निजामती कर्मचारीको ट्रेड युनियनका अध्यक्षले भर्खरै कर्मचारीहरूका मूल समस्याहरू राख्नुभएको छ। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हौँ। पहिले त 25% तनखा एकैचोटि वृद्धि गरिदिने। अहिले यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गर्ने हाल छैन। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा फलाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ, त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ। अहिले थुप्रो हल्ला चलेको छ र हल्लाभन्दा पनि नियोजित र प्रायोजित हल्लाहरू थुप्रै चलाउने गरिएको छ। सरकारको विरोध केही नगरिकनको बहादुरी, मान्छेले त केही गरेर मात्रै बहादुरी पाउँछ नि, तर सरकारको विरोध गर्नु भनेको केही पनि नगरिकन प्राप्त हुने बहादुरी हो। अहिले मान्छेहरूलाई त्यस्तो भएको छ। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा सामाजिक मूल्यहरू, हाम्रो समाजको विशेषता, यी कुराहरूलाई कमजोर पार्दै लगिएको छ। मैले त उहिले नै जब समाचारहरूमा, सञ्चार माध्यममा जोसुकैलाई पनि तिमी भन्नुपर्छ भनेर महान अभियान चलाइयो, त्यसबेलै भने यो हाम्रो संस्कृति नै होइन। अब बाउलाई पनि तिमी भन्ने, घर आउँदाखेरि तपाईँ भन्ने, बाहिर निस्किएपछि तिमी भन्न थालिहाल्ने, हजुरबाबुलाई पनि तिमी भन्ने, आमालाई पनि तिमी भन्ने। यसले के गर्छ भने अरू भाषामा जस्तो एउटै शब्द मात्रै त हाम्रो भाषामा छैन। अरू भाषामा त यु भनेपछि जोसुकै होस् जेसुकै होस् यु भनेपछि सकिन्छ। कतिवटा भाषामा त्यस्तै छ। त, तिमी, तपाईँ, हजुर सबै एउटै शब्दमा व्यक्त गरिन्छ। तर हाम्रो भाषामा सानालाई बेग्लै खालको माया गर्ने, ठुलालाई सम्मान गर्ने भन्ने यो बहुत स्थापित कुरा हो हाम्रो कल्चरको कुरा। हामी त गुरुदेव गुरुदेवो भव भनेर गुरु भनेका देवता जस्ता हुन् भनेर सम्मान गरी आएका। अब अहिले गुरुको ढाड भाँच्ने खुट्टा भाँच्ने भन्नेतिर समाज जान खोजिराखेको छ, गइरहेको छ। अतिथि देवो भव, के का अतिथि सतिथि भन्ने, मातृदेवो पितृदेवो भव, यो सबै। त्यसकारण हामीले आफ्नो संस्कृति, हाम्रो संस्कृति भनेको भ्रष्ट संस्कृति होइन, हाम्रो संस्कृति भनेको स्वच्छ संस्कृति हो। हामी आस्थामा, विश्वासमा, अदृश्य बन्धनहरूमा, सामाजिक बन्धनहरूमा, धार्मिक र नैतिक बन्धनहरूमा बाँधिएर आएका हौँ। कानुनबाट मात्रै होइन, कानुन त भर्खर हामी बनाउँदैछौँ। हाम्रो समाज उहिले पनि चलिराखेको थियो। किन चलेको थियो, कसरी चलेको थियो भन्दा सामाजिक बन्धनहरू, सामाजिक मूल्य मान्यताहरूबाट चलेको थियो। अहिले आएर हामी त्यसलाई कानुनी रूप दिँदैछौँ। जति समाजमा गतिविधि थिए, जति क्रियाकलाप थिए, जति सामाजिक सम्बन्धहरू थिए, सामाजिक लेनदेन, उठबस आदि इत्यादि, चाडबाड, रीतिरिवाज, थिति, यी सबै कुरा लिखितभन्दा अलिखित थिए।
तीजमा दिदीबहिनीले रातो कपडा लाउनुपर्छ भन्ने कतै लेखेको चाहिँ छैन, कुनै कानुनमा छैन, तर लाउँछन् नि त, हामी लाउँछौँ त। जनै पूर्णिमाका दिन एउटा राखी भए पनि बाँध्नै पर्छ भन्ने काहीँ पनि लेखेको छैन, कानुनमा छ र त्यही, तर हामी गरिरहेका छौँ। अनि तिहारमा बहिनी दिदीले टिकै लगाइदिनुपर्छ भन्ने कुनै कानुनमा त छैन, तर उहिले उहिले नौ डाँडा काटेर भन्थे, नौ डाँडा काटेर आइपुग्छ नि त। तीजमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने छैन, तर तीजमा माइतीले सम्झिएन भने त्योभन्दा ठुलो पीडा चेलीहरूलाई केही हुँदैन। ती सबै हाम्रा सामाजिक प्रबन्ध हुन्। हामीले यसबीचमा सामाजिक प्रबन्ध भने जस्तै हाम्रो यद्यपि यो निजामती सेवाको इतिहास पनि लामो छ। अहिले यो 21औं दिवस हामीले मनाउँदै गरे पनि इतिहास लामो छ हाम्रो। अब हामीले यसको एउटा कल्चर बनाउनु पर्नेछ, कानुन मात्रै होइन, कल्चर, निजामती सेवा कल्चर। कानुनले के भन्छ, आउने बित्तिकै सेवाग्राहीलाई सेवा उपलब्ध गराऊ, आलटाल नगर भनेर कानुनमा नलेखे होला, तर पनि हामीले कल्चर बनाउनु पर्दछ कि सेवाग्राहीलाई तत्काल हामीले सेवा उपलब्ध गराउने ती कामहरू गर्नुपर्छ। अनि प्रहरीले त भन्यो मुस्कान सहितको सेवा, प्रहरीले कति बेर मुस्कान सहितको सेवा गर्ने? अब यति बेर ड्युटी गर्नु पऱ्यो भने बिहान 4 बजीदेखि उभिनुपर्छ, शौचालय जान पाएको हुँदैन, अनि कहाँबाट मुस्कान आउँछ? अनि यस्तो घाममा टन्टलापुरसँगले अरू शीतलमा बस्नेहरू भरे भरे आउँछन्, ऊ पहिले नैदेखि शीतल छँदादेखि पसिना आएसम्म ड्युटीमा हुन्छ, अनि कताबाट आउँछ मुस्कान? त्यो सेवै त्यस्तो हो। त्यहाँ चाहिँ मुस्कान भनेको छ, अरू कर्मचारी चाहिँ भोलि आऊ भनेर फाल्छ। जहाँ मुस्कान सजिलो छ, खाना खाएर आएको आरामसँग बसिया हुन्छ। त्यहाँ चाहिँ अलिकति मुस्कान चाहिने, मुस्कान नभई नहुने, मुस्कान सहितको सेवा उपलब्ध गराउनु पर्ने, झर्को फर्को गर्न नहुने। हामी राष्ट्र सेवक किनभने हामी सेवक हौँ र हामीले आफूलाई कहिल्यै पनि म यो पदमा पुगेँ, यो ठाउँमा पुगेँ भनेर ठुलो भएँ भन्ठान्नु र आफू जनताको सेवक मात्रै हुँ भन्ने कुराबाट आफूलाई मालिक जस्तो ठान्नु उल्टो बाटो हुन्छ। त्यस कारण हामीले आफूलाई सेवक ठान्ने, सहज, बिना विलम्ब, छिटो सेवा उपलब्ध गराउने। सेवा उपलब्ध गराउँदामा अहिले एउटा कानुन पनि हाम्रो नियन्त्रणका लागि बन्ने, सहज सरल ढङ्गले उद्योग चलाउनु छ भने उद्योगलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले कानुन बन्छ। उद्योग कसरी फस्टाउन सकिन्छ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने भन्दा कर्मचारी सम्बन्धीबाट भने कर्मचारीलाई कसरी बढी सहज सुविधा ढङ्गले काम लगाउने भन्ने कुराभन्दा नियन्त्रण कसरी गर्ने भनेरै बनाइन्छ। त्यहाँ कानुन भनेको खालि लगाम हो भन्ने बुझिया छ, त्यो सहजता प्रदान गर्ने एउटा बाटो हो, त्यो अलिक कम बुझ्ने गरेका छौँ। अनि त्यस्तै गरेर